This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
आमा, तपाईँले भने जे भने त्यही मान्छु क्या। तपाईँले भने मान्छु,
अघि भर्खर भने मान्दिनँ भनेर।
मान्छु। तपाईँले जे भने त्यही मान्छु।
यो सब भएको चाहिँ त्यो रिठे र बासेको सन्तानले गर्दाखेरि हो। कस्तो छ नि यो गाउँमा भने, यो गाउँका मान्छेहरू त।
मैले तपाईँलाई पहिले नै भनिसकेको छु, यदि मेरो बिहे हुन्छ भने गौरीसँगै हुन्छ। तपाईँलाई थाहा छ त, म गौरीलाई माया गर्छु, मन पराउँछु र उसले पनि मलाई माया गर्छ भनेर।
गौरी, मैले तिमीलाई भाग्ने सल्लाह दिँदा यो सब भयो। मेरो कारणले तिमीले धेरै दुःख पायौ, मलाई माफ गरिदेऊ है।
बासुलाई पनि श्रीमतीले छोडे कि यमुनाको पनि त्यस्तै भएको। बासु र यमुनाको जोडी बनाइदेऊ भने त मैना एकदम राम्रो हुन्छ है।
हजुर दिदी, त्यही सोचेर नै अब यिनीहरूको लगन चुराइदिनु पर्यो भनेर त्यहाँ पुरेतमा भेट्न जान लाग्या म।
मेरो भाइसँग त्यसको छोरीको बिहे मात्रै त होस्, त्यसपछि मैले के गर्छु मैले जानेको छु।
म तपाईँको लागि सबै छोड्न तयार थिएँ। तपाईँले भनेको भएर भाग्न पनि तयार भएँ। तपाईँले भन्नुहुन्छ भने म अझै पनि भाग्न तयार छु।
यो समाधान होइन गौरी।
किन होइन? गाउँलेहरू सबैले हाम्रो नाम जोडिसकेका छन्, सबैले हामीलाई एकै देख्छन्। अब म कसरी अर्काको बन्न सक्छु?
गौरी, गौरी, ओइ, के भयो तिमीलाई? के गर्यो? आँखा खोल न। ए गौरी, काका, गौरी, ओइ, आँखा खोल न। हे भगवान, गौरी, ए गौरी, आँखा खोल न, यो के गर्यो तिमीले? ए गौरी, आँखा खोल न। हिँडे काका, यो के गर्यो तिमीले? गौरी, गौरी, गौरी।
सरी बासु सर, यदि तपाईँ मसँग बिहे गर्न सक्नुहुन्न भने म पनि अरू कसैको हुन सक्दिनँ। यो जिन्दगी मेरो लागि यहीँसम्म रहेछ। यदि अर्को जन्म हुन्छ भने अर्को जन्ममा हजुरकै भएर जन्मिन।
गौरीले किन यस्तो म्यासेज गरेकी होली?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समय।
हे भगवान, गौरी फोन उठाउन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
बासुजी यति राति राति कहाँ जान लाग्नु भएको होला? उहाँलाई यसरी एक्लै छोड्नु हुँदैन। म पनि जान्छु, कहाँ जान लाग्नु भएको रहेछ। यसरी एक्लै छोड्यो भने जे पनि हुन्छ।
काका, ए काका, रिठे काका,
को यति बेला कराउनु?
रिठे काका, रिठे काका।
को आएछ यति बेला? को आएछ फेरि यति बेला ठोकर टकटकाउनु? को हो आए? यति राति राति घरमा किन आएको?
काका, गौरी कहाँ छिन्?
तँलाई किन चाहियो गौरी?
हेर्नुहोस्, यता हेर्नुहोस्, गौरीले मलाई यस्तो म्यासेज गरेको थिइन्। फोन हानेको फोनै उठेन, त्यही भएर मलाई डर लागेर म त यति राति आएको। गौरी,
के गरेकी छोरी तैँले यो? के गरेकी?
गौरी, तिमीले यो सब के गरेको?
बासु सर, मलाई निन्द्रा लागेन, त्यही भएर यो औषधि खान लागि।
हे भगवान, मेरो त सातो पुत्लो नै उडेको थियो।
त्यो म्यासेज किन पठाएको गौरी?
मन थाम्न साह्रै गाह्रो भयो बासु सर।
तपाईँले यमुनासँग बिहे गर्ने कुराले मलाई साह्रै गाह्रो भयो। निद आउन सकिनँ, त्यही भएर हजुरलाई म्यासेज गरेँ। मलाई लागेको थिएन कि तपाईँ यति राति यहाँ आउनुहुन्छ भनेर।
गौरी, मैले नराम्रो सपना देखेँ अनि बिउजेको हेर्दाखेरि तिम्रो म्यासेज आएको रहेछ। तिमीलाई कति पटक फोन ट्राई गरेँ तर तिमीले फोनै उठाएनौ। म त कतै तिमीलाई केही भयो कि भनेर आत्तिँदै यहाँ आएको।
छोरी तपाईँ बिना म बाँच्न सक्दिनँ भन्दै बासुलाई मेसेज पठाउँछ। बासु आत्तिँदै आधा रातमा घरसम्म आउँछ। के बुझ्नु मैले यसलाई? गौरी साँच्चीकै बासु बिना बाँच्नै नसक्ने हो त? अब गौरीले बासुलाई नपाउने भई भनेर झन्डै झन्डै नराम्रो कदम उठाए कि? हे भगवान, अब म के गरौँ?
बासु सर, तपाईँले साँच्चै यमुनासँग बिहे गर्न लाग्नुभएको हो?
गौरी, मलाई आमाले यमुनासँग बिहे गर भनेर दबाब दिइराख्नु भएको छ। यमुनासँग जसरी पनि बिहे गर्नुपर्छ भनेर। आमाकै जिद्दीपनले गर्दा म उसँग बिहे गर्न राजी भएको थिएँ, तर मेरो मनले त तिमीलाई नै खोज्छ। मैले सोचेको थिएँ तिमीसँग भेटेर तिमीसँग माफी मागेर आमाकै खुसीको लागि भए पनि यमुनासँग बिहे गरौँ भनेर, तर परिस्थिति अर्कै भइदियो।
तपाईँले भने जस्तो छुट्टिन सहज छैन बासु सर। हजुरको लागि भनेर गाउँ, समाज, घर परिवार सबै त्यागेर भाग्न खोजेकी मान्छे हो। तपाईँ बिना बाँच्न नसक्ने भएछु। यसरी तपाईँले मलाई अल्पत्र पारेर यमुनासँग बिहे गर्न पाउनुहुन्न। कस्तो आउँदा आउँदै पानी पर्यो भने।
त्यही त भने नि, हेर्नुहोस् न
काका, बासुजी यतै आउनुभएको जस्तो लागेको थियो।
भित्र छन्।
के भएछ र यति राति उहाँ यहाँ आउनुभएको?
यमुना, तिमी यहाँ?
यति राति हजुर घरबाट निस्केको देखेँ, अनि के भएछ कि भनेर आत्तिँदै आएको।
ल काका, अहिले हामी जान्छौँ। गौरीको केही चिन्ता गर्नु पर्दैन। त्यस्तो केही भयो भने खबर गर्नु ल, म आइहाल्छु। यमुना, हिँड जाउँ, पानी पनि परिरहेको छ। हिँड।
अब छाता लिएर जानुहुन्थ्यो, म कहाँ छाता पनि छैन बाबु।
आउँदा आउँदै पानी पऱ्यो नि।
आयुष, तँलाई मैले केही समय गाउँ नफर्की भनेको होइन?
हो दिदी, त्यो रिठेले मलाई गरेको अपमान सम्झेर मेरो मन मान्दै मानेन। त्यही भएर बदला लिन्छु भनेर फर्केर आयो।
त्यसले गरेको अपमान मैले पनि कहाँ बिर्सेको छु र भाइ। तर कहिलेकाहीँ रिसको बेलामा चालेको कदमले राम्रो नतिजा दिँदैन। त्यसैले आवेशमा आएर कुनै काम गरिहाल्लास् कि भनेर मैले तँलाई घर पठाएको।
म अझै केही दिन यही गाउँमा बस्छु, हेरौँ कसले के गर्न सक्छ।
आखिर एउटै रगत न पर्यौँ, अपमानको बदला नलिकन कहाँ बस्न सक्छ।
लक्ष्मी दिदी, एउटा कुरा थाहा पाउनुभयो हजुरले?
कस्तो कुरा? मैले त यो गाउँमा नयाँ कुरा त केही पनि थाहा पाएकी छैन त।
आज रातभरि बासु सर रिठे काकाको घरमा थिए रे त। के हो, रिठे काकाले गौरीलाई बासु सरको जिम्मा लगाइदिन्छन् कि क्या हो?
हो र? कसले भन्यो त तिमीलाई?
कसले भन्नु नि, राति रिठे काकाको घरमा बासु सर गएको मैले मेरै आँखाले देखेँ।
मलाई पनि रिठे दाईकोमा केही न केही त भएको छ जस्तो लागेको थियो। रातिसम्म बत्ती बलेको त मैले पनि देखेकी थिएँ।
रिठे काकाले बासु सरलाई गौरी जिम्मा लगाइदिन्छन् कि क्या हो जस्तो लाग्छ मलाई।
खोइ हुन पनि सक्छ, तर रिठे दाईले त त्यो बासुलाई फुटेको आँखाले देख्नै रुचाउँथेनन्, कसरी गौरीलाई जिम्मा लाउलान् र?
त्यो त पछि थाहा भइहाल्छ नि। मेरो त गाग्री भरि, म जान्छु है दिदी, हजुर बिस्तारै आउनु ल।
ल ल जाऊ। ए कुरो त यहाँसम्म पो पुगेछ। पख्न पवित्रा दिदीलाई कुरा लाएर के गर्नुपर्छ भन्ने कुरा त मैले मात्र जानेकी छु नि।
बासु किन देखिँदैन आज? के गर्दैछ कि फेरि हुन्थ्यो यसो काम सघाइदिएला भन्यो। बासु, ए बासु, बासु,
होइन, यो बासु आज किन यति बेरसम्म सुतिरह्यो? सधैँ त सबेरै उठ्ने मान्छे, के भएछ कि? सन्चो भए त बेलैमा उठ्नु पर्थ्यो।
बासु, ए बासु, आज किन यति बेला छ सुत्या बाबु? के भयो त? सन्चो भएन?
होइन आमा, ठिकै छ। राति निद्रा परेन, बिहानी पर्ख भुसुकी निद्रा आएछु।
ल ल ल, मुख हो नि त। ल, बिहान चाँडै उठ्ने मान्छे किन उठेन भनेर यहाँ मलाई मुख दुख्यो।
आमा चिया ल्याउनु।
हजुर, चिया ल्याऊ। ल ल्याउनु त ल्याउनु।
हेर्न बासु, अब जति सक्दो चाँडै बिहेको कुरा टुङ्ग्याउनु पर्यो भनेर म त्यहाँ पुरेत कहाँ गएको। ती पुरेत त फेरि 10 दिन जतिको लागि भनेर मुक्तिनाथ खै कता कता भनेर तीर्थधाम पो हिँडेछन्। चाँडै नै कुरो टुङ्ग्याउन पाए हुन्थ्यो भनेको, अब पुरेत कहिले आउने हुन् फेरि? हेर न, म यहाँ कुरा गर्दैछु, ऊ जुरुक्क उठेर हिँड्यो केही नबोलिकन फेरि।
ए रिठे दाइ, कता गएर आउनुभयो त बिहान बिहानै?
यत्तिकै बहिनी, बिहान स्वच्छ हावा खाउँ भन्न निक्लेको। बिहान घुमघाम गऱ्यो भने दिनभरि जिउ फुर्तिलो हुन्छ भन्न डुल्न निक्लेको।
त्यो त राम्रै हो नि दाइ, बिहान बिहानको चिसो हावा खाएपछि दिनभरि फ्रेस भइन्छ। अँ साँच्चै दाइ, हजुरको घरमा त हिजो रातिसम्म बत्ती बलिरहेको थियो, अनि यसो कल्लाङ कुल्लुङ मान्छे बोले जस्तो पनि सुन्थे, होइन के भएको थियो र?
केही भएको होइन बहिनी, राति पेट कटक्क काट्यो, अब चर्बी जान निक्लेको थिएँ, पानी परिरहेको थियो, बत्ती बालेर गएको, बत्ती निभाउनु बिर्सेछु। त्यही बत्ती बलिरहेको तपाईँले देख्नुभयो होला।
खोइ दाइ, त्यही होला त्यसो भए। तर हिजो राति त निकै रातिसम्म बत्ती बले जस्तो लाग्थ्यो त।
खोइ बहिनी, तपाईँलाई त्यस्तो लाग्यो होला। ल है बहिनी, अहिले म लागेँ, बिहानै उठेर हिँडेको, घरमा काम त्यत्तिकै लठभद्र छ। गएँ ल।
यो रिठे पनि कन्टाको छ, कति न हामीलाई थाहा नभए जस्तो। हिजो घरमा कति ठुलो फैला फैला चलेको थियो भन्ने त हामीलाई पनि थाहा छ नि, केही थाहा पाइ छैनन् भने जस्तो टुरुक्क घरमा काम छ भनेर हिँड्दो रहेछ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
पवित्रा दिदी, ए पवित्रा दिदी हुनुहुन्न कि के अब भित्र? ए पवित्रा दिदी होइन? ए नमस्ते
ए लक्ष्मी, तिमी आयो? अनि हस्याङ फस्याङ गर्दै आएकी छेउ त, के भन्न आयौ?
पवित्रा दिदी, त्यो रिठे दाइले त गौरी र बासुको बिहे गरिदिने भएछन् नि।
हो र?
हो नि दिदी।
ए हामीलाई चाहिँ आयुषको पहिला नै बिहे भएको भनेर थर्काएर अपमान गरेर छोरी दिन नमान्ने त्यो रिठे, त्यो पहिला स्वास्नीले छोडेको त्यो बासेलाई चाहिँ छोरी दिन तयार भएछ।
हो नि दिदी, हेर्नु न, हाम्रो त्यो आयुषलाई त पहिल्यै घरबार बिग्रेको भनेर तपाईँको र आयुषको कस्तो बेइज्जत गरेको थियो। त्यो बासुको पनि त पहिल्यै घर बिग्रिया हो नि, उसलाई चाहिँ दिने भएछ त। त्यति मात्र हो र पवित्रा दिदी, हिजो त त्यो बासे रिठे दाईको घरमा गएर रातभरि बसेर सबै कुरा मिलाछ भनेर गाउँभरि हल्ला छ।
गरोस्, अब त्यो रिठेलाई के गर्नुपर्छ मलाई थाहा छ।
बासुजी, हिजो राति गौरीको घरमा के के भएको थियो त्यो सबै कुरा आमालाई खुलस्त पारेर भनिदिनुहोस्।
अनि
यो पनि भन्नुहोस् कि यदि हजुरको बिहे गौरीसँग नभएर मसँग भयो भने गौरीले आवेशमा आएर जे पनि गर्न सक्छ। ऊ आवेगमा आएर त्यस्तो नराम्रो केही गरिहाल्यो भने त्यो सबै दोष हजुरमाथि आउँछ। यो सबै कुरा आमालाई राम्रोसँग हजुरले सम्झाउनु भयो भने आमाले हजुरको कुरा काट्न सक्नुहुन्न।
तिम्रो कुरा त ठिकै हो यमुना, फेरि मेरो कुरा सुनेर आमाले केही गरिदिनु भयो भने? देखेनौ, अस्ति मैले तिमीसँग बिहे गर्दैन मात्रै भनेको थिएँ, आमा त डोरी बोकेर घरबाट मर्छु भनेर निस्किनु भएको थियो।
त्यो त आमाले हजुरलाई घुर्की मात्रै लाउनु भएको। हिजो राति गौरीको घरमा भएको कुरा आमालाई भनेर त हेर्नुहोस्।
हे भगवान, म के गरौँ? एकातिर आमा, अर्कोतिर गौरी। आमा,
के भयो?
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन्न?
तपाईँको कारणले गर्दा गौरीले विष खाइछ आमा।
होइन, के भन्छ यो? मैले के गरेँ गौरीलाई रे मेरो कारणले बिखाने?
तपाईँले यमुना र मेरो बिहे गर्ने कुरा गरिसकेपछि मैले एकपटक गौरीलाई गएर सम्झाउनु पर्यो भनेर सम्झाउन खोजेँ। गौरी, अब तिम्रो र मेरो बिहे हुन सक्दैन, तिमी आफ्नै हिसाबले अगाडि बढ।
आफ्नै हिसाबले अगाडि बढ भनेको, उसले त्यो पीडा सहन नसकेर विष खाने कोसिस गरेपछि आमा।
अनि मैले के गरिदिनु पर्यो त्यो? त के चाहन्छस् मबाट भन् त?
ए आमै, यमुनासँग बिहे गर्ने कुरा रोकिदिनु न भने। तपाईँ त मलाई बुझ्नुहुन्छ त, आफ्नो छोरालाई बुझ्ने हुँदा हुँदै पनि किन यस्तो जिद्दी गर्नुहुन्छ भन्नुहोस् त? मलाई बिहे गर्न केही हतार छैन के? हेर्नु न, तपाईँको छोराले पनि गौरीलाई माया गर्छ र गौरीले पनि त मलाई माया गर्छ। एक अर्काले माया गरेको देख्दा देख्दै तपाईँ किन छुट्याउन खोज्नुहुन्छ भन्नुहोस् त? तपाईँ त बुझ्नुहुन्छ सबै कुरा। त्यही भएर बरु मिल्छ भने, तपाईँको सहमति हुन्छ भने गौरी यो घरको बुहारी बन्न सक्छ। यति बुझिदिनु न, मेरो बिन्ती छ तपाईँलाई।
अह, हुँदैन। मैले भनिसकेँ गौरी यो घरको बुहारी बन्न सक्दिनँ भनेर। मैले गरेको निर्णय पटक पटक परिवर्तन गर्दिनँ बासु म। मलाई नजिस्काइरह है त, मैले भनिदिएको छु।
आखिर गौरीमा के खोर छ भन्नुहोस् त? उसले हाम्रो कहिले नराम्रो सोचेकी छैन, सधैँ भलो चाहन्छ। यदि माया गर्नु अपराध हो भने तपाईँको छोराले पनि अपराध गरेको छ। दोषी तपाईँको छोरो पनि छ। आखिर किन यस्तो आमा?
अहिले मलाई के किन कसरी यो केही पनि नसोधिर। तर एउटा कुरा चाहिँ ख्याल राख्दैन, मायाले मात्रै संसार चल्दैन बासु।
फेरि पनि गौरीले यस्तै हरकत गर्न सक्ले उसले ज्यानै पनि जान सक्छ। फेरि त्यस्तो भयो भने सारा गाउँले त बासुले गर्दा यो भएको भनेर भन्दैन।
ल ठिक छ, केही समयको लागि म चुप लाएर बस्दिनँ, तर मैले भनिदिएको छु गौरीसँगको सम्बन्धलाई अझै अगाडि बढाउन चाहिँ पाउनुहोस् तैँले।
अनि म कसरी बाँचौँ त आमा? तपाईँ आफै भन्नुहोस् त। त्यसो भए म के गरौँ त आमा?
जेसुकै गर, तर जसरी हुन्छ गौरीबाट पन्छी त। तैँले यस्तो हरकत गर कि ऊ गौरी आफै चाहिँ तँबाट टाढा होस्। म पटक पटक एउटै कुरा सुनिरहन सक्दिनँ बासु। मलाई मन नपरेको कुरा परेन। आमाले यो कुरा किन मन पराइन भन्ने कुराको पनि अर्थ हुन्छ भन्ने कुरा बुझ। म जे गर्दैछु तेरो भलाइको लागि गर्दैछु, मेरो घरको लागि गर्दैछु। अब म यो विषयमा केही पनि कुरा सुन्न चाहन्न।
हेलो।
हेलो, मलाई चिन्नुभयो?
चिने, पवित्र होइन?
हो, म पवित्र। एउटा काम गर्न पर्ला जस्तो छ, तयार रहनु है।
हुन्छ, भइहाल्छ नि।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म कलाकार गीता थापा, भाबिको लेखान्तको पवित्र। हामीले भाबिको लेखान्त हजुरहरू सामु ल्याउँदै गरेका छौँ, ल्याइराखेका छौँ। कस्तो लाग्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सल्लाह सुझावको कारणै हामी अगाडि बढ्ने मौका पाउनेछौँ। हामीमा पनि कति कमी कमजोरीहरू भएका होलान्, हजुरहरूको प्रतिक्रियाले गर्दाखेरि नै हामी अगाडि बढ्न सहज हुन्छौँ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। देश विदेश जताततै हुनुहुन्छ, यहाँबाट हेरेको भनेर कमेन्ट गर्नुहोला। हजुरहरूकै मायाको कारणले गर्दाखेरि हामी भाबिको लेखान्त 162 भागसम्म ल्याउन सफल भएका छौँ। यस्तै माया र साथ सपोर्ट अझै पनि पाइराख्नेछौँ भन्ने हजुरहरूको हामीले आशा गरेका छौँ। हस्त, नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.